हरे कृष्णा हरि बोल। आज मैले फेरि यो चाहिँ खापा सटेमा सोधिने 2077 साल 10 महिना 20 गते चाहिँ जुन इक्जाम भएको थियो, यो खापा सटेको लोकसेवाले लिएको थियो, त्यो इक्जामको क्वेसन लिएर आइसकेको छु है। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर है। भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनु होला। हस्, आजको लागि सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने आरसीसी ट्याङ्की भन्दा फेरो सिमेन्ट ट्याङ्कीको के फाइदा हुन्छन्? आरसीसी ट्याङ्की भन्दा फेरो सिमेन्ट ट्याङ्कीको के फाइदा हुन्छ? त अप्सन एमा रहेको छ महँगो हुन्छ, बीमा रहेको छ सस्तो हुन्छ, सीमा रहेको छ माथिका दुवै हुन्छ र डीमा रहेको छ माथिका दुवै हुँदैन। त यसको चाहिँ सही एन्सर हुन्छ यो आरसीसी ट्याङ्की भन्दा चाहिँ यो फेरो सिमेन्ट ट्याङ्की चाहिँ सस्तो निर्माण सस्तो हुन्छ है। त्यसपछि दुईमा प्रश्न नम्बर 2 मा के भनेको छ भने फेरो सिमेन्ट रिजर्भोयर ट्याङ्की कस्तो अवस्थामा उपयुक्त हुन्छ? फेरो सिमेन्ट रिजर्भोयर ट्याङ्की कस्तो अवस्थामा उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ बलियो ट्याङ्की आवश्यक भएमा, बीमा रहेको छ ठुलो ट्याङ्की आवश्यक भएमा, सीमा रहेको छ तुलनात्मक रूपमा सानो साइजको ट्याङ्की आवश्यक भएमा र डीमा रहेको छ कमसल ट्याङ्की आवश्यक भएमा। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको तुलनात्मक रूपमा सानो साइजको ट्याङ्की आवश्यक भएमा। त्यसपछि प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा के भनेको छ भने खानेपानीको पाइपलाइनमा वास आउट भल्भ कस्तो ठाउँमा राखिन्छ है? खानेपानी पाइपलाइनमा वास आउट भल्भ कस्तो ठाउँमा राखिन्छ? त अप्सन एमा रहेको छ सबैभन्दा अग्लो स्थानमा, बीमा रहेको छ होचो स्थानमा, सीमा रहेको छ हरेक 1 किलोमिटरको दूरीमा र डीमा रहेको छ समतल स्थानमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ होचो स्थानमा। त्यसपछि प्रश्न नम्बर 4 मा के भनेको छ भने फिल्डमा काम गराउँदा बालुवाको गुणस्तर जाँच गर्ने विधि कुन हो? फिल्डमा काम गराउँदा बालुवाको गुणस्तर जाँच गर्ने विधि कुन हो? अप्सन एमा रहेको छ मुठीमा डल्लो बनाएर, बीमा रहेको छ बोतलमा बालुवा र पानी हालेर थिग्रिन दिएर, सीमा रहेको छ ए र बी दुवै र डीमा रहेको छ अन्य। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए र बी दुवै। मुठीमा चाहिँ डल्लो बनाएर यदि डल्लो बनिरहेको छ भने त्यस्तो बालुवामा माटो मिसिएको छ भन्ने बुझिन्छ र बोतलमा चाहिँ बालुवा र पानी हालेर थिग्रिन दिएर केही मिनटपछि छोड्दा चाहिँ त्यसमा चाहिँ बालुवाको साइज चाहिँ तल र माटो माथि माटो चाहिँ तल हुन्छ भने त्यस्तो बालुवा युज गर्नु हुँदैन। त्यही भएर यो बालुवाको गुणस्तर जाँच गर्ने दुईटा विधि रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने यीमध्ये कुन पाइप खानेपानीमा प्रयोग हुँदैन? यीमध्ये कुन पाइप खानेपानीमा प्रयोग हुँदैन? अप्सन एमा रहेको छ युपिभिसी पाइप, बीमा रहेको छ एचडिपी पाइप, सीमा रहेको छ ह्युम पाइप र डीमा रहेको छ पिभिसी पाइप। त यो सबैमध्ये यो चाहिँ खानेपानीमा चाहिँ युज नहुने चाहिँ ह्युम पाइप हो। ह्युम पाइप चाहिँ ढल निर्माणमा चाहिँ युज हुने गर्दछ। त्यही भएर यसको सही एन्सर ह्युम पाइप हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 6 मा के भनेको छ भने सिमेन्टको सुरुको setting time, initial setting time कति हुन्छ? त सिमेन्टको सुरुको सेटिङ टाइम 30 मिनट हुन्छ है। त्यसपछि प्रश्न नम्बर 7 मा के भनेको छ सिमेन्ट कन्क्रिट गिट्टी किन प्रयोग गरिन्छ? सिमेन्ट कन्क्रिटमा गिट्टी किन प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ चर्किन नदिन, बीमा रहेको छ बलियो बनाउन एवं आयतन बढाउन, सीमा रहेको छ पानी नछिर्ने बनाउन र डीमा रहेको छ तापबाट बचाउन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ बलियो बनाउन एवं आयतन बढाउन। त्यसपछि आठमा के भनेको छ फर्माको कार्य कुन एकाइमा नाप्ने गरिन्छ? फर्माको कार्य कुन एकाइमा नाप्ने गरिन्छ हैन? अप्सन एमा रहेको छ मिटर, बीमा रहेको छ वर्ग मिटर, सीमा रहेको छ घन मिटर, डीमा रहेको छ किलोग्राम। त यसको चाहिँ सही एन्सर हुन जान्छ वर्ग मिटर। फर्माको कार्य चाहिँ वर्ग मिटरमा हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 9 मा पानीलाई फर्केर आउन नदिन कुन भल्भ प्रयोग गरिन्छ? पानीलाई फर्केर आउन नदिन कुन भल्भ प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ गेट भल्भ, बीमा रहेको छ ग्लोब भल्भ, सीमा रहेको छ नन रिटर्न भल्भ र डीमा रहेको छ फ्लोट भल्भ। यसको सही एन्सर हुन्छ नन रिटर्न भल्भ है। त्यसपछि एकैछिन है, यहाँ चाहिँ यो चाहिँ प्रश्न नम्बर 9 मा चाहिँ के छ, गेट भल्भ दिएको छ हैन। त गेट भल्भको पनि अलि डिस्क्रिप्सन हेरिहालौँ। गेट भल्भ कस्तो भल्भलाई भनिन्छ हैन? त यो चाहिँ ग्लोब भल्भ बीमा रहेको छ ग्लोब भल्भ। ग्लोब भल्भलाई कस्तोलाई भन्छ भने प्रवाह नियन्त्रण गर्न प्रयोग हुने पाइपलाई भल्भको बीचमा गोलाकार पिस्टन हुन्छन् जसले प्रवाह रोक्छ र या खोल्छ, त्यस्तोलाई चाहिँ ग्लोब भल्भ भन्छ। त्यसपछि नन रिटर्न भल्भ के हो भने एकतर्फी प्रवाह सुनिश्चित गर्न भल्भ यसले तरल पदार्थलाई एकतर्फ मात्र बग्न दिन्छन् हैन, उल्टो बग्दैन हैन। त्यही प्रश्न पुछेको, पानीले फर्केर आउन नदिन कुन भल्भ प्रयोग गरिन्छ त नन रिटर्न भल्भ। त्यसपछि फ्लोट भल्भ केलाई भनिन्छ भने त्यसपछि पानीको ट्याङ्कमा पानीको लेभल नियन्त्रण गर्न प्रयोग हुने भल्भ पानीको लेभल बढ्दा वा घट्दा चाहिँ भल्भ खुल्छ या बन्द हुन्छ, त्यस्तो अवस्थामा चाहिँ यो प्रयोग गरिन्छ। अनि गेट भल्भ चाहिँ सुरुमै चाहिँ युज गरिएको हुन्छ। त्यसपछि प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के भनेको छ भने खानेपानी स्रोतको रूपमा इनारको कमजोर पक्ष के हो? खानेपानी स्रोतको पक्षमा इनारको कमजोर पक्ष के हो हैन? त अप्सन एमा रहेको छ पानीको धमिलोपन, बीमा रहेको छ पानीको कडापन, सीमा रहेको छ खुला हुने भएकोले प्रदूषण हुन सक्ने सम्भावना र डीमा रहेको छ खर्चिलोपन। यसको सही एन्सर हुन्छ खुला हुने भएकोले प्रदूषण हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसपछि प्रश्न नम्बर 11 मा के भनेको छ भने ब्लिचिङ पाउडर है, ब्लिचिङ पाउडरमा कति प्रतिशत क्लोरिन हुन्छ? ब्लिचिङ पाउडरमा कति प्रतिशत क्लोरिन हुन्छ? अप्सन एमा रहेको छ 30%, बीमा रहेको छ 50, 100, 120। यसको सही एन्सर हुन्छ 30%। यता चाहिँ 20%, डीमा 20% रहेको छ, यो चाहिँ 30% हुन्छ यसको सही एन्सर। त्यसपछि प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा के भनेको छ भने भूकम्पको दृष्टिकोणले कुन प्रकारको पानी पोखरी सुरक्षित हुन्छन्? भूकम्पको दृष्टिकोणले कुन प्रकारको पानी पोखरी सुरक्षित हुन्छ? त अप्सन एमा रहेको छ फेरो सिमेन्ट टाइप, बीमा रहेको छ आरसिसी टाइप, सीमा रहेको छ स्टोन मेसनरी टाइप र डीमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर हुन्छ आरसिसी टाइप। त्यसपछि 13मा के भनेको छ भने स्यालो ट्युबवेल निर्माण गर्दा प्लेटफर्म किन बनाइन्छन् हैन? स्यालो ट्युबवेल निर्माण गर्दा प्लेटफर्म किन बनाइन्छन्? अप्सन एमा रहेको छ सजिलो बनाउन, बीमा रहेको छ राम्रो बनाउन, सीमा रहेको छ प्रदूषण कम गर्न, डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो प्रदूषण कम गर्न, प्रदूषण कम गर्न। त्यसपछि 14, पाइप लेइङ गर्दा सामान्यतया कति सेन्टिमिटर गहिरो हुनु पर्दछन्? पाइप लेइङ गर्दा सामान्यतया कति सेन्टिमिटर गहिरो हुनु पर्दछन् हैन? त अप्सन एमा रहेको छ 60 सेन्टिमिटर, बीमा रहेको छ 70 सेन्टिमिटर, सीमा रहेको छ 80 सेन्टिमिटर र डीमा रहेको छ 90 सेन्टिमिटर। यसको सही एन्सर हुन्छ 90 सेन्टिमिटर। त्यसपछि प्रश्न नम्बर 15मा के भनेको छ भने पाइपलाइनमा हुने रोकावट कुन नदिन के गर्नुपर्दछन् हैन? पाइपलाइनमा हुने रोकावट हुन नदिन के गर्नुपर्दछन्? अप्सन एमा रहेको छ एयर भल्भ राख्ने, बीमा रहेको छ वासर भल्भ राख्ने, सीमा रहेको छ ए र बी दुवै र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन्छ ए र बी दुवै। यो चाहिँ एयर भल्भ पनि राख्नुपर्छ र वासर भल्भ पनि राख्नुपर्छ। त्यसपछि अर्को प्रश्न 16मा के भनेको छ भने पानीको चुहावट र पानी खेर जान नदिन कुन प्रकारको धारा जडान गर्नु उपयुक्त हुन्छन्? पानीको चुहावट र पानी खेर जान नदिन कुन प्रकारको धारा जडान गर्नु उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ सार्वजनिक धारा, बीमा रहेको छ सामुदायिक धारा, सीमा रहेको छ व्यक्तिगत धारा र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ व्यक्तिगत धारा। त्यसपछि प्रश्न नम्बर चाहिँ 17, प्रश्न नम्बर 17 मा के भनेको छ भने M15 concrete भन्नाले सिमेन्ट बालुवा गिटी कुन अनुपातमा मिक्सिङ लाई बुझाउँछ? त 1:3:6, 1:2:4, 1:1.5:3 र कुनै पनि होइन? त यसको चाहिँ यो चाहिँ 1:1:3:6 जुन छ, यो अलि डिस्क्रिप्सन पनि गर्नुपर्छ है। यो चाहिँ 1:3:6 लाई चाहिँ M10 भनिन्छ। 1:3:6 लाई चाहिँ 1:3:6 लाई चाहिँ M10 भनिन्छ है। त्यसपछि यो जुन छ 1:2:4, 1:2:4, यसलाई चाहिँ M15 भनिन्छ है। यो जुन छ यो 1:1.5:3, योलाई चाहिँ M20 भनिन्छ, M20 भनिन्छ हैन। त यहाँ चाहिँ प्रश्न के भनेको छ भने M15 हैन, M15 concrete भन्नाले सिमेन्ट बालुवा गिट्टीको अनुपात कति हुन्छ हैन? त्यसको सही एन्सर बी हुन जान्छ, यसको सही एन्सर बी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा के भनेको छ भने तलका कुन ट्युबवेलको प्रकार होइन? तलका कुन ट्युबवेलको प्रकार होइन? अप्सन एमा रहेको छ स्यालो, बीमा रहेको छ डिप, सीमा रहेको छ डग र डीमा रहेको छ ए र बी दुवै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ डग। डग चाहिँ ट्युबवेलको प्रकार होइन। त्यसपछि 19, मोटारमा बाँध्ने सामग्री बाइन्डिङ मेटेरियल कुन हो? मोटारमा बाँध्ने सामग्री बाइन्डिङ मेटेरियल सिमेन्ट हो हैन। त्यसपछि 20मा के भन्छ, सिमेन्टमा सबैभन्दा बढी कुन पदार्थको मात्रा हुन्छन् हैन? सिमेन्टमा सबैभन्दा बढी कुन पदार्थको मात्रा हुन्छ? त अप्सन एमा रहेको छ क्याल्सियम, बीमा जिप्सम, आल्मुनियम, आइरन। त्यसको सही एन्सर हुन्छ क्याल्सियम सबैभन्दा बढी हुन्छ। त्यसपछि 21मा के भनेको छ, नेपाललाई खुला दिशामुक्त देश कहिले घोषणा गरियो? नेपाललाई खुला दिशामुक्त देश कहिले घोषणा गरियो? त अप्सन एमा रहेको छ 30 सेप्टेम्बर 2019, बीमा रहेको छ 25 अक्टोबर 2019, सीमा रहेको छ 20 सेप्टेम्बर 2019 र डीमा रहेको छ 1 अक्टोबर 2019। त यसको चाहिँ सही एन्सर हुन जान्छ 30 सेप्टेम्बर 2019। त्यसपछि 22मा के भनेको छ भने भिआइपी टोयलेटको पुरा रूप के हो? भिआइपी टोयलेटको पुरा रूप के हो? त यसको चाहिँ एन्सर रहेको छ, अप्सन रहेको छ भेन्टिलेटेड इम्पोर्टेन्ट पिट, बीमा रहेको छ भेरी इम्पोर्टेन्ट पिट, सीमा रहेको छ भेन्टिलेटेड इम्प्रुभड पिट र डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ भेन्टिलेटेड इम्प्रुभड पिट। त्यसपछि 23मा के भनेको छ भने पानीजन्य सरुवा रोगबाट बच्ने तरिका के हुन सक्छ? पानीजन्य सरुवा रोगबाट बच्ने तरिका के हुन सक्छ? अप्सन एमा रहेको छ पानीको शुद्धिकरण गर्ने, बीमा रहेको छ पानीको सुरक्षित भण्डारण गर्ने, सीमा रहेको छ साबुन पानीले हात धुने र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि 24मा के भनेको छ भने खानेपानीमा हुने प्रदूषणमध्ये सबैभन्दा हानिकारक प्रदूषण कुन हो? खानेपानीमा हुने प्रदूषणमध्ये सबैभन्दा हानिकारक प्रदूषण कुन हो? अप्सन एमा रहेको छ इकोली, बीमा रहेको छ पिएच, सीमा रहेको छ बाइकार्बोनेट र डीमा रहेको छ आइरन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ इकोली। त्यसपछि 25मा के रहेको छ भने पानीलाई सुरक्षित गर्ने घरेलु विधिहरू के के हुन्? पानीलाई सुरक्षित गर्ने घरेलु विधिहरू के के हुन्? अप्सन एमा रहेको छ फिल्टर गर्ने, बीमा रहेको छ क्लोरिन प्रयोग गर्ने, सीमा रहेको छ उमाल्ने र डीमा रहेको छ माथिका सबै। त्यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न रहेको छ 26मा के भनेको छ भने ब्लिचिङ पाउडर के ले के काम गर्छ? ब्लिचिङ पाउडरले के काम गर्छ? अप्सन एमा रहेको छ पानीमा रहेको सूक्ष्म जीवाणुहरू मार्ने, बीमा रहेको छ पानीमा धमिलोपन हटाउने, सीमा रहेको छ पानीको रङ हटाउने र डीमा रहेको छ पानीमा स्वाद ल्याउने। त यसको चाहिँ सही एन्सर हुन जान्छ पानीमा रहेका सूक्ष्म जीवाणुहरूलाई मार्ने। त्यसपछि प्रश्न नम्बर 27मा के भनेको छ भने मुहानदेखि मुखसम्म पानीलाई सुरक्षित राख्ने विधिलाई के भनिन्छन्? मुहानदेखि मुखसम्म पानीलाई सुरक्षित राख्ने विधिलाई के भनिन्छ? अप्सन एमा रहेको छ खानेपानी सुरक्षा योजना, बीमा रहेको छ ढल व्यवस्थापन योजना, सीमा रहेको छ खानेपानी प्रशोधन प्रणाली, डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी सुरक्षा योजना। त्यसपछि 28मा के भनेको छ भने यीमध्ये कुन पानीजन्य सरुवा रोग होइन? यीमध्ये कुन पानीजन्य सरुवा रोग होइन? अप्सन ए रहेको छ हेपाटाइटिस ए, बीमा रहेको छ डायरिया, सीमा रहेको छ टाइफाइड र डीमा रहेको छ कोभिड-19। यसको सही एन्सर हुन्छ कोभिड-19। त्यसपछि अर्को प्रश्न रहेको छ 29। 29मा के भनेको छ भने शौचालय प्रयोगबाट निस्कने फोहोर पानी तथा दिशा भण्डारण गर्ने ट्याङ्कीलाई के भनिन्छ? हैन, शौचालय प्रयोगबाट निस्कने फोहोर पानी र दिशा भण्डारण गर्ने ट्याङ्कीलाई के भनिन्छ? त अप्सन एमा रहेको छ फेरो सिमेन्ट ट्याङ्की, बीमा रहेको छ आरसिसी ट्याङ्की, सीमा रहेको छ सफा ट्याङ्की र डीमा रहेको छ सेप्टिक ट्याङ्की। यसको सही एन्सर हुन्छ सेप्टिक ट्याङ्की। त्यसपछि अर्को प्रश्न रहेको छ 30मा के भनेको छ भने फोहोर मैला व्यवस्थापन 3R भन्नाले के बुझिन्छ? फोहोर मैला व्यवस्थापन 3R भन्नाले के बुझिन्छ? त रिड्युस, रियुज र रिसाइकल। यसको सही एन्सर हुन्छ रिड्युस, रियुज र रिसाइकल। त्यसपछि 31मा के भनेको छ भने खानेपानी सुरक्षा योजनामा कति चरण हुन्छ? खानेपानी सुरक्षा योजनामा कति चरण हुन्छ हैन? त खानेपानी सुरक्षा योजनामा चाहिँ जम्मा चरण चाहिँ 7वटा हुन्छ है। र 7 यसमा चाहिँ 7 एकछिन यसमा चाहिँ टोटल चाहिँ 7वटा हुन्छ है। चरण चाहिँ 7वटा, चरण चाहिँ जम्मा 7वटा हुन्छ है। 7वटा चरण, 7वटा प्लस 3वटा चाहिँ 3वटा त्यसमा चाहिँ अझै थप हुन्छ, थप सहयोगी कार्य भन्छ यसलाई, थप सहयोगी चरण हुन्छ है। त्यो जम्मा त्यो 3टा र यो 7टा गरी जम्मा चाहिँ 10वटा हुन्छ। यसको सही एन्सर डी हुन जान्छ 10वटा। यसको सही एन्सर 10वटा हुन्छ। त्यसपछि प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 मा के भनेको छ भने बागमती प्रदेश सरकारले कहिले सम्म सबैलाई आधारभूत स्तरको, यो म रिमुभ गरिदिन्छु है। के भनेको छ भने बागमती प्रदेश सरकारले कहिलेसम्म सबैलाई आधारभूत स्तरको खानेपानी सेवा पुर्याउने लक्ष्य राखेको छ? त अप्सन एमा रहेको छ 2080-81, बीमा रहेको छ 81-82, सीमा रहेको छ 82-83, डीमा रहेको छ 79-80। यसको सही एन्सर हुन्छ 80-81, बितिसक्यो। त्यसपछि 33मा के भनेको छ भने खानेपानी निर्माण आयोजना अवधिमा खानेपानी तथा सरसफाइ टेक्निसियन के काम गर्दछन्? खानेपानी निर्माण आयोजना अवधिमा खानेपानी तथा सरसफाइ टेक्निसियनले के काम गर्छ? अप्सन एमा रहेको छ उपभोक्ता समितिको खाता सञ्चालन गर्ने, बीमा रहेको छ उपभोक्ता समितिको बिल बनाउने, सीमा रहेको छ निर्माण कार्यमा सहयोग पुर्याउने, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ निर्माण कार्यमा सहयोग पुर्याउने। त्यसपछि 34मा के भन्नु छ भने खानेपानी आयोजनामा उपभोक्ता समितिको चयन कसले गर्दछन्? खानेपानी आयोजनामा उपभोक्ता समितिको चयन कसले गर्दछन्? त अप्सन एमा रहेको छ प्रदेश सरकार, बीमा रहेको छ स्थानीय सरकार, सीमा रहेको छ स्थानीय उपभोक्ता र डीमा रहेको छ आयोजना कार्यालय। यसको सही एन्सर हुन्छ स्थानीय उपभोक्ता। त्यसपछि 35मा के भन्नुहुन्छ खानेपानी आयोजनामा निर्माण पूर्व तालिमको उद्देश्य के हो? खानेपानी आयोजनामा निर्माण पूर्वको तालिमको उद्देश्य के हो? अप्सन एमा रहेको छ उपभोक्ता संस्थाको काम, कर्तव्य र जिम्मेवारीको बारेमा संस्थाको पदाधिकारीहरूलाई जानकारी गराउन, बीमा रहेको छ आयोजनाको विभिन्न पक्षहरू बारेमा उपभोक्ता संस्थाका पदाधिकारीहरूलाई जानकारी गराउन, सीमा रहेको छ आयोजनाको निर्माण कार्य निर्धारण रूपमा अगाडि बढाउने वातावरण तयार गर्न र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 36मा के भनेको छ भने खानेपानी आयोजनाको कुन चरणमा जनसहभागिता गराउन आवश्यक हुन्छ? खानेपानी आयोजनाको कुन चरणमा जनसहभागिता गराउन आवश्यक हुन्छ? अप्सन एमा रहेको छ आयोजनाको तयारी चरणमा, बीमा रहेको छ आयोजनाको निर्माण चरणमा, सीमा रहेको छ आयोजनाको सञ्चालन चरणमा र डीमा रहेको छ आयोजनाको हरेक चरणमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ आयोजनाको हरेक चरणमा। त्यसपछि 37मा के भनेको छ भने चुज the correct इन्टरजेक्सन, हैन। यो चाहिँ बागमती प्रदेशमा चाहिँ यो इङ्ग्लिसहरू पनि सोध्ने गर्छ, इङ्ग्लिस नेपाली पनि सोधिन्छ है। त्यही प्रश्न रहेको छ, यो बागमती प्रदेशमा सोधेको प्रश्न रहेको छ है। त के भनेको छ, चुज the correct injection. त के छ, इन्भर्टेड कमा दिएको छ, त्यसपछि दिएको छ what did they से, अनि क्वेसन मार्क र यो चाहिँ इन्भर्टेड कमाको भित्र रहेको छ। त के हुन्छ त यो चाहिँ एक्सक्लामेसन क्वेसन रहेको छ है। एक्सक्लामेसन क्वेसनमा के हुन्छ भने त्यति बेला चाहिँ योहरू आश्चर्यजनक चाहिँ शब्दहरू युज भएको हुन्छ, त्यति बेला चाहिँ युज हुने गर्दछ त्यो, हैन। त यसमा चाहिँ सही एन्सर यसको हुन जान्छ ओह, आश्चर्यजनक भयो नि ओह, त्यसपछि what did they से, त्यो चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 38मा के भनेको छ भने change the following sentence into passive voice. Change the following sentence into passive voice. Option एमा रहेको छ तपाईको Hari is eaten 2 eggs at dinner, हैन। बीमा रहेको छ two eggs were ate by Hari at dinner. त्यसपछि सीमा रहेको छ at dinner 2 egg were eaten by Hari. सीमा रहेको छ at dinner 2 egg are eaten by Hari. यसको सही एन्सर हुन जान्छ यो चाहिँ के हुन्छ भने म एकचोटि हेरी प्रश्न लेखी त्यो सोलुसन गरिदिन्छु राम्ररी। यसमा के हुन्छ भने सब्जेक्ट, हैन, plus subject plus verb plus object, object हुन्छ नि सेन्टेन्समा। जस्तै यो हरि के छ, सब्जेक्ट छ, हैन, हरि के हो, सब्जेक्ट हो। त्यसपछि यहाँ हेरौँ, यो जुन छ, यो हेरौँ, यो जुन छ यो चाहिँ यो एक्जुलरी भर्ब छ, इज जुन छ एक्जुलरी भर्ब छ, हैन। अनि यो चाहिँ रहेको छ इटेन जुन छ त्यो चाहिँ भर्ब रहेको छ, हैन। अनि two egg at dinner जुन दिएको छ, टु एग, हैन, टु एग एट डिनर, यसमा चाहिँ दुईटा अब्जेक्ट रहेको छ, एउटा टु एग अब्जेक्ट रहेको छ, एउटा चाहिँ एट डिनर अब्जेक्ट रहेको छ, दुईटा अब्जेक्ट रहेको छ। त सब्जेक्ट प्लस, हैन, यहाँ चाहिँ यो कुन फर्मुलामा आधारित छ त सब्जेक्ट प्लस, हैन, is am are plus verb 3 plus त्यसपछि के रहेको छ, त्यसपछि रहेको छ अब्जेक्ट, है। त यो चाहिँ Hari is eaten 2 egg at dinner त्यो छ। त्यसपछि योलाई चाहिँ बनाउनु पर्यो भने इज छ, हैन। त योलाई चाहिँ प्यासिभमा, यो चाहिँ एक्टिभ भोइस हो र प्यासिभमा बनाउनु पर्यो भने के हुन्छ, अब्जेक्ट चाहिँ सब्जेक्टमा आइहाल्छ, अब्जेक्ट आइहाल्छ सब्जेक्टमा, यो अब्जेक्ट भइहाल्छ के सब्जेक्ट, अब्जेक्ट भइहाल्छ सब्जेक्ट, है। अनि यो सब्जेक्ट जुन छ त्यो भइहाल्छ सब्जेक्ट भइहाल्छ के अब्जेक्ट, सब्जेक्ट भइहाल्छ अब्जेक्ट, हैन। अब बिचको कुरा इज जुन छ नि, इज भइहाल्छ, is am आरलाई चाहिँ प्यासिभमा चेन्ज गर्दाखेरि वाज वेयरमा चेन्ज हुन्छ, वाज अथवा वेयर, वाज अथवा वेयरमा चेन्ज हुन्छ। त यहाँ के भइहाल्छ त सब्जेक्ट अब्जेक्ट प्लस वाज, हैन, वाज वेयर प्लस के, त्यसपछि के, त्यसपछि भर्ब, त्यसपछि चाहिँ अब के हुन्छ बाई, प्यासिभमा बाई प्लस अब्जेक्ट, सब्जेक्ट अब्जेक्ट भइहाल्यो। त त्यही कुरा यहाँ चाहिँ टु इग हैन, टु इग त कति हो चाह, टु इग भन्नाले के भयो, प्लुरल भयो, त्यही भएर यहाँ वेयरको युज भयो हैन। त टु इग त अब्जेक्ट, यो चाहिँ टु इग अब्जेक्ट थियो, सब्जेक्ट भइहाल्यो। टु इग वेयर एट हैन, वेयर वाज वेयरको ठाउँमा चाहिँ टु इग छ भने वेयर भयो, अनि भर्ब भयो, भर्ब भयो एट, अनि त्यसपछि बाई बाई, अनि त्यसपछि सब्जेक्ट चाहिँ अब्जेक्ट भइहाल्छ। त हरि छ यहाँ चाहिँ सब्जेक्ट, त त्यो हरि अब्जेक्ट भइहाल्यो। अनि अदर दुईटा जुन हुन्छ अब्जेक्ट यसमा, त एउटा अब्जेक्ट जुन छ एट डिनर, त्यसलाई चाहिँ लास्टमा लेखिदिने एट डिनर। त्यही भएर यसको सही एन्सर हुन जान्छ तपाईको यो बी है। यो चाहिँ इङ्ग्लिसको क्वेसन रहेको छ। त्यसपछि 39मा के भनेको छ भने देशको सीमा रक्षा गर्ने तथा डट डट शान्ति सुरक्षाको डट डट लिने क्रममा उत्पादन चुनौती सित लड्नुपर्ने सुरक्षाकर्मी हिउँ र चिसोको डट डट लड्नुपर्ने अवस्थामा आउनु कदापि हुँदैन भन्ने वाक्य क्रमशः रिक्त स्थानहरूमा तलका विकल्पहरू मध्येबाट कुन भएको शब्दहरू छान्नुहोस् हैन। त्यसमा चाहिँ के भनेको छ, देशका सीमा रक्षा गर्ने तथा सर्वसाधारणको, यहाँ चाहिँ हुन्छ सर्वसाधारणको, फर्स्टमा हुन्छ सर्वसाधारणको, त्यसपछि शान्ति सुरक्षाको, अनि त्यसपछि हुन्छ जिम्मेवारी, शान्ति सुरक्षाको जिम्मेवारी, त्यसपछि लिने, यहाँ चाहिँ के हुन्छ, देशको सीमा रक्षा गर्ने तथा सर्वसाधारणको शान्ति सुरक्षाको जिम्मेवारी लिने क्रममा उत्पन्न चुनौतीसित लड्नुपर्ने सुरक्षाकर्मी हिउँ र चिसोको प्रतिकूल सहित चाहिँ लड्नुपर्ने अवस्था आउनु पर्दछ। यसको चाहिँ ए एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 40मा के भन्छ, दीर्घकालीन रूप आर्थिक जरुरी शब्दहरू हैन, दीर्घकालीन रूप आर्थिक जरुरी शब्दहरू मध्येबाट पुरै शब्दसँग लेखिएको शब्दहरूको विकल्प छान्नुहोस् हैन। त अप्सन एमा रहेको छ आर्थिक र जरुरी, बीमा रहेको छ रूप र आर्थिक, सीमा रहेको छ दीर्घकालीन र आर्थिक, र डीमा रहेको छ रूप र जरुरी। यसको सही हुन्छ एन्सर हुन्छ आर्थिक र जरुरी। त्यसपछि 41मा के भनेको छ भने पानीको स्रोतमा बनाइने संरचनालाई के भनिन्छ? त पानीको स्रोतमा बनाइने संरचनालाई इन्टेक भनिन्छ। त्यसपछि 42मा के भनेको छ भने खानेपानीमा क्लोरिन अवशेषको मात्रा कति मिलिग्राम हुनुपर्दछन्? 0.1 देखि 0.2 हुनुपर्दछन्। त्यसपछि 43मा के भनेको छ भने रिजर्भोयरको कस्तो स्थानमा बनाउनु पर्दछन्? रिजर्भोयर कस्तो स्थानमा बनाउनु पर्दछन् हैन? त बस्तीभन्दा अग्लो स्थानमा र मुहानभन्दा गहिरो स्थानमा। यो चाहिँ सही एन्सर हुन्छ, बस्तीभन्दा अग्लो स्थानमा र मुहानभन्दा गहिरो स्थानमा, किनभने त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ सस्तो हुन जान्छ, किनभने ग्राभिटी फ्लोबाट चाहिँ पानी चाहिँ सप्लाई गर्न मिल्ने भएकोले। त्यसपछि प्रश्न नम्बर 44मा के भनेको छ भने साइटमा बनाउन सकिने फिटिङ कुन हो? त एसडिपी फिटिङ हो, साइटमा बनाउन सक्ने एसडिपी फिटिङ हो। त्यसपछि 45मा के भनेको छ भने खानेपानी आयोजनाको डिजाइन अवधि सामान्यतया कति वर्ष राखिन्छ हैन? त सामान्यतया यसको चाहिँ 20 वर्ष राख्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 46मा के भनेको छ भने ग्रामीण खानेपानी आयोजनामा पानीको माग प्रति व्यक्ति प्रतिदिन कति लिटर हुन्छ? यसको चाहिँ 45 लिटर हुन्छ। त्यसपछि 47मा खानेपानीमा इकोलीको अधिकतम कति हुनुपर्दछन्? त इकोली चाहिँ खानेपानीमा 0 हुनुपर्दछन्, 0%। त्यसपछि 48मा के भनेको छ भने 10 केजी पर वर्ग सेन्टिमिटरको पाइप प्रयोग गर्ने पाइपलाइन कति लेभल ओभरहेड बिपिटी राखिन्छ? त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 100 मिटर। त्यसपछि 49मा के भनेको छ भने कस्तो अवस्थामा बिपिटीको आवश्यकता पर्दछन्? कस्तो अवस्थामा बिपिटीको आवश्यकता पर्दछन्? एसडिपी वा जीआई पाइपले थेग्न सक्ने क्षमता स्ट्याटिक प्रेसर हुने अवस्थामा, भिरालो ठाउँमा, समतल ठाउँमा र कुनै पनि होइन। यसको सही एन्सर हुन्छ यो एसडिपी वा जीआई पाइपले थेग्न सक्ने क्षमता बढ्दा चाहिँ स्ट्याटिक प्रेसर हुने अवस्थामा। त्यसपछि प्रश्न नम्बर 50, प्रश्न नम्बर 50मा के भनेको छ भने पानी ट्याङ्कीभन्दा अघि ट्रान्समिसन पाइपलाइनको प्रेसर घटाउन बनाउने संरचनालाई के भनिन्छन्, हैन? के भनेको छ भने पानी ट्याङ्की भन्दा अघि ट्रान्समिसन पाइपलाइनको प्रेसर घटाउन बनाउने संरचनालाई के भनिन्छ त? प्रेसर घटाउन चाहिँ बनाइएको संरचना चाहिँ ब्रेक प्रेसर ट्याङ्की हुन्छ। त्यो भनेको छ भने त्यो चाहिँ ट्रान्समिसन पाइपलाइन प्रेसर घटाउन त के कुन गरेको हुन्छ त्यति बेला चाहिँ इन्टरप्सन च्याम्बर लगाएको छन् ट्रान्समिसन लाइनमा अघि, पानी ट्याङ्की भन्दा अघि ट्रान्समिसन लाइनमा बनाइएको त्यसलाई चाहिँ इन्टरप्सन च्याम्बर भनिन्छ। हस्, आजको लागि चाहिँ यो 2077 सालमा सोधेको प्रश्नहरू चाहिँ सकिएको छ है। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने यो च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर, तपाईहरू लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।